राम जय राम जय जय राम।
अनुदिन बढही अनुग्रह तोरे। हामी प्रार्थना दिन रात के गर्छौँ? सब तजी भजन करहु दिन राति, अब प्रभु कृपा करहु यही भाँति।
दिन राति,
यही भाँति मतलब अहिले जो यो अवसर, जो मौका, जो सान्निध्यता प्राप्त भयो, यो अटुट होस्। गुरुदेवको सान्निध्यता र त्यहाँ बसेर उठेको भावना अन्तःकरणको यो अक्षुण्य रहोस्। त्यसको लागि हामीले सीतारामजीसँग नित्य प्रार्थना गरेका छौँ। अब प्रभु कृपा करहु यही भाँति। यो जो अवसर जुट्यो, यो कृपा चाहिँ अब निरन्तर रहोस्। और साथसाथै सब तजी भजन, सब तजी भजन, यहाँ सबको अभिप्राय तपाईँको मनको विविध अभिलाषासँग छ, अरू कुनै कुरासँग छैन। एउटै मात्र कुरा हो, त्यो हो मनको विविध अभिलाषा। मनमा अनेकानेक अभिलाषा छन्, चाहे त्यो घर परिवारलाई जोडेर होस्, चाहे समाजलाई जोडेर होस्, चाहे राष्ट्रलाई जोडेर होस्, चाहे शरीरलाई नै जोडेर होस्, अनेकानेक प्रकारको अभिलाषा आशा हामीमा जन्म लिइरहन्छ। त यो विविध प्रकारका मनको तमाम वासनामय अभिलाषाहरू छन्, त्यो सब तजी मनको सबै प्रकारको भावनालाई त्यागेर केवल विवेकको प्रधानतालाई राख्दै सब तजी भजन करहु दिन राति। मेरो साधना भजन न दिनमा टुटोस् न रातमा टुटोस्। और साथै हामी प्रार्थना के गर्दैछौँ? सीताराम चरण रति मोरे अनुदिन बढाई अनुग्रह तोरे। अनुदिन, दिन प्रतिदिन, दिन प्रतिदिन, क्षण क्षण, प्रत्येक क्षण क्षण, क्षणे क्षणे पुष्टिवर्धनम, एक एक क्षण बढिरहोस्। उर्वारुकमिव बन्धनात्, यो बन्धनबाट भगवानको तर्फ जानको लागि प्रत्येक क्षण हाम्रो पुष्टिको तर्फ जाओस्, बढिरहोस्। हे प्रभु, हजुरको कृपाले मात्रै सम्भव छ। यो यति मात्रै भावना पनि तपाईँले जीवित राख्नुभयो आफ्नो मनमा हर समय भने अति सुलभतापूर्वक यो मार्गमा तपाईँ आरूढ हुन सक्नुहुन्छ। संसारको वस्तु प्राप्त गर्न धेरै कठिन छ। दिनभरि चर्के घाम वा ठेर्याउने हिउँमा मरिदिएर या दर्के झरीमा चाहिँ पसिना फुटाएर परिश्रम गर्दा बल्ल चाहिँ कसैले 1000, 800, 1500 जो छ त्यसको समयकाल अनुसारको रेट उसले पाउँछ। त्यसरी छाती फुटाएर गरेको मेहनतबाट बल्ल तल्ल उसले पेट भर्छ। अर्थात् 200-500 पैसा प्राप्त गर्नको लागि कति ठुलो मेहनत गर्नुपर्छ, विचार गर्नुहोस् तपाईँहरू आफै। संसारको हर पदार्थ प्राप्त गर्न अति कठिनाई छ, अत्यन्त परिश्रम गर्नुपर्छ। यति ठुलो परिश्रमको बावजुद हामीले जो वस्तु प्राप्त गर्छौँ त्यो अस्थिर छ। बल्ल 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 मेहनत गरेर प्राप्त गर्यो, अब त प्राप्त गरे है आमुक चिज, फलानु चिज, जब तक प्राप्त गरिसकेको हुँदैन तब तक ऊ वियोगमा गइसकेको हुन्छ, त्यो छुटिसकेको हुन्छ। कस्तो विचित्रता छ यसमा। वियोग भइहाल्छ, फेरि खेद भइहाल्छ, फेरि मनमा दुःख उत्पन्न भइहाल्छ, फेरि अभाव उस्ताको उस्ताइ रहिहाल्छ, फेरि पुनः त्यो रिक्त स्थान पूर्तिको लागि फेरि परिश्रम गर, फेरि परिश्रम गर। त्यो परिश्रम न्यायपूर्वक भए त फेरि पनि क्रमशः मनको वासना क्षय हुँदै जान्थ्यो। तर रीतिपूर्वक र न्यायपूर्वक हुन गाह्रो छ, अन्यायपूर्वक अनीतिपूर्वक हुन्छ, जसको परिणामले झन उग्रता बढ्छ, झन उग्रता बढ्छ, झन उग्रता बढ्छ, झन अभाव, झन अभाव। त्यो संसारको हर वस्तु प्राप्त गर्न अति कठिन छ, अति कठिन छ। तर असंसारी अलौकिक त्यो परम तत्त्व, त्यो परम सुख, त्यो परम धन, सो प्राप्तिमा कुनै मेहनत छैन। न शारीरिक मेहनत छ, न बौद्धिक मेहनत छ, न मानसिक मेहनत छ, कुनै प्रकारको मेहनत छैन, थोरै पनि छैन, अलिकति पनि छैन, अत्यन्त सजिलो छ। त्यही भएर भगवानको विशेषताहरूमा सौलभ्य गुण भगवानमा जो छ त्यो एउटा साधारण कमिला भुसुनादेखि लिएर ठुला ठुला मानव देव आत्माहरू पनि सहजै उसलाई प्राप्त गर्न सक्छ। अति सुलभ छ सबैको लागि, अति सुलभ, सुलभ, अति सुलभ छ। त्यसकारणले उनमा भगवानको दिव्य गुणमा सौलभ्य, सौशील्य, सौहार्द, यो दिव्य भगवानका गुणहरू हुन्।
भक्त जब भगवानको चिन्तनको धारामा, समर्पणको प्रकाष्ठमा आफूलाई परिवेष्टित गर्दछ, अर्थात् समर्पण गर्छ, तब साधकमा त्यो सौलभ्यताको कारणले भगवान मधुराति मधुर रूपमा प्राप्त गर्दै जान्छ। भगवान अति प्रिय हुनुहुन्छ, प्रिय ही नै अति प्रिय, मधुराति मधुर, यस्तो मधुर यस्तो मधुर कि त्यो सुखबाट कहिले अघाइँदैन। संसारिक हर सुखबाट अघाइन्छ। भोक लाग्यो भातबाट अघाइन्छ, स्वादिष्ट व्यञ्जनको इच्छा भयो त्यो खाँदा खाँदै अघाइन्छ, अब भयो पुग्यो, लाख रुपियाँ दिन्छु भने पनि खान सकिँदैन। सन्तानको बडा रुचि भयो, काखमा ल्याएर एकछिन खेलाउँदा खेलाउँदै अब अघाइन्छ, भयो कामतिर लाग्नु पर्यो। एकैछिन त उसले गोदमा लिएर मरिदिएर कहिल्यै नभए त्यस्तो गरेर चुपचुप गर्छ, अलिखेरमा अघाइहाल्छ, फुत्त भुइँमा राखिदिइहाल्छ। हर वस्तुबाट अघाउँछ। त्यहाँ जहाँ सुलभता भयो, त्यो वस्तु प्राप्त भयो, त्यहाँ तुरुन्तको तुरुन्त त्यसको परित्याग पनि भइहाल्छ। तर भगवत तत्त्व जो छ, भगवत आनन्द जो छ, जो सुख हो, त्यो जति पियो जति पियो जति पियो अघाउनेको त कहिल्यै पनि सम्भवै छैन। अभाव पनि कहिल्यै हुँदै हुँदैन। कस्तो गजब छ, अभाव पनि नहुने, अघाउँदा पनि नअघाउने, झन पियो झन तृप्ति, झन तृप्ति, त्यो तृप्तिको सीमा नै छैन। तर अमन हुँदै नहुने र अति सुलभतापूर्वक प्राप्त हुन्छ। अति सुलभ, अति सुलभ, के भन्नु र, त्यो भनी साध्य नै छैन। बस यति नै हुनुपर्छ। कामी नारी पियारी जिमी लोभी के जिमी दाम, तिमी रघुनाथ निरन्तर प्रिय लागहो मोहि राम। कामी स्त्री पुरुषको लागि नारी पुरुष कति प्रिय छ। उसलाई एकछिन नदेखिकन ऊ व्याकुल भइहाल्छ, एकछिन कुरा नगरिकन उत्पात भइहाल्छ। कामी नारी प्यारी जिमी लोभी, लोभीको लागि धन कति प्यारो छ। ओहो, लोभी मान्छेले अरू केही नभए पनि केसम्म गर्दो रहेछ भने आफूले रिजर्भमा राखेको धन रुपियाँ पैसा छ त्यो दिनमा दुई चारपल्ट निकालेर गिन्ती पनि गर्दो रहेछ। अरूतिर तान्ने प्रयास त उसको छँदैछ। यदि कथनकाल उसको व्यापार बिजनेसहरू त्यो दिन उसले हातमा पैसा समात्न पाएन भने उसले राखेको पैसा निकालेर अनि गिन्ती गर्दो रहेछ, अनि त्यसलाई पल्टाइ पल्टाइ हेरेर अनि चुप्पा खाँदै अनि राख्दो रहेछ फेरि पट्याएर। लोभी के जिमिदाम कामी नारी प्यारी जिमी, लोभी के जिमिदाम तिमी रघुनाथ निरन्तर प्रिय लागहु मोहिराम। जब विवाहिता स्त्री प्रसव पीडामा व्यथित भएको बेला उसले उस समय मनमा सोचेको हुन्छ, अब पुरुष वर्ग पुरुष जातिको चेहरा कहिले देख्दिनँ सपनामा पनि। जब त्यो पीडा बिर्सिसकेको हुन्छ, अब नदेखिकन फेरि चेनै पर्दैन। यस्तै भगवानको भक्तिमा एक एक क्षण एक एक क्षण। तर यहाँ संसारिक जो उदाहरण दियो यसमा त एकछिनमा अमन छ, तर यसमा अमन छैन। एकपल्ट प्रवेश गरिसकेपछि त्यहाँ अमन हुँदै हुँदैन, त्यहाँ त विमानै विमान छ, अमनको कोही स्थानै छैन। त यसरी दिन प्रतिदिन ऊर्ध्वरेतस वृत्ति हुँदै जानुपर्ने, बडा जोड लगाएर तानतुन पारेर तपाईहरूलाई बढी शक्तिको प्रयास गरेर आफ्नो तपबल कृपाबल जो छ, भावबल भावनाबल, यसरी चाहिँ मरिहत्ते गरेर शक्ति सञ्चारपूर्वक बलात् विषयमा गइराखेको त्यो महादुर्जय मनलाई भगवत चरणमा खिच्नको लागि ठुलो खर्च गरेको छ। बल्ल तल्ल भाव जाग्ने कोसिस भए जस्तो हुन्छ। मलाई लाग्छ मेरो मेहनत कस्तो भने खुल्ला मैदानमा चाहिँ हावा चलिराखेको स्थानमा मैले दीपक बाल्न खोजे जस्तै हो कि खुल्ला मैदान, कहीँ आहट छैन हावा चल्ने, त्यहाँ दीपक बाल्न प्रयास गरे जस्तै बल्ल तल्ल दीपक बलिहाल्छ, त्यो हातले छेकिन्जेली बलो, हात जहाँ अब चाहिँ स्थिर होला कि भनेर हात हटाएपछि फेरि धर्मरा भइगयो, फेरि झट्ट हात त्यहाँ छेक्न पुग्यो भने त्यो बच्यो, नभएदेखि सितैरहँदा। यही गति म हजुरहरूमा देख्छु। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल फकाई फुल्याई लोभ देखाई यहाँसम्म कुन होनहारले बोलाइएको छ, यहाँ राखेर बल्ल बल्ल अर्थाउँदा अर्थाउँदा सम्झाउँदा फकाउँदा, यो हिप्नोटाइज होइन, यो तन्त्रमन्त्र होइन, यो जादु होइन, कोही शक्ति पसेको होइन, केही होइन। यो चाहिँ जब हाम्रो मन अन्तर्मुखी हुन्छ, तब गुरुमुखी हुन्छ, तब कृपामुखी हुन्छ, तब हामीमा चाहिँ भक्तिका 64 लक्षण, योगका 84 लक्षण, कुनै न कुनै लक्षण हामीमा आविर्भूत हुन्छ। ती आविर्भूत भएको यो सुखद क्षण हो। भगवानले सृष्टि जीवमात्रको कल्याण गर्नको लागि गर्नुभयो। सृष्टि अनादिकालदेखि भइरहेको छ। सृष्टिको आरम्भ र फेरि त्यसको अन्तिम भन्ने अहिलेसम्म त्यसको निर्णय गर्न सकेको छैन। ऋषिहरूले त्यसलाई देख्न सकेका छैनन्। त्यसकारणले सृष्टि अनादि मानिन्छ। फेरि पनि अनादि भए पनि कुनै न कुनै कालमा सृष्टि त भयो भयो भयो। त्यो वेदले नै भन्दछ, पूर्व जस्तो थियो त्यस्तै बनाए। त पहिले त प्रथम त त्यहाँ द्रष्टाहरूले हेर्दाखेरि भेटिन्छ। जब एकोहम बहुश्याम, केवल एकै एक एकार्णव अनिर्वचनीय ब्रह्मस्वरूप जो छ त्यो जब विशेषणयुक्त हुन्छ तब त्यही त्यसको आरम्भ हो। तर कहिले हो यो भन्न सकिँदैन। पहिलोपल्ट हुँदाखेरि चाहिँ लोकवत लीला कैवल्यम, लोकवत लीला कैवल्यम, कैवल्य लीला कैवल्यको लागि उनले सृष्टि गर्नुभयो। तर यहाँ खेल बिग्रियो परमात्माको, अथवा उनको लीला हो यो। हामी दुवै प्रकारले भन्न सक्छौँ। मानव बुद्धिले खेल बिग्रियो। अब उनको त नित्य लीला कैवल्य हुँदै हो, परमात्माको लीला त नित्य कैवल्य छ, नित्य नित्य कैवल्य अवस्थामा रहन्छ। फेरि पनि जसरी एक खाले दाउरा हुन्छ नि, दाउरा जङ्गलको एउटा रुख हुन्छ, मैले नाम बिर्सेँ, त्यसको छेउमा गयो त्यसलाई छोयो भने चिलाउँछ जिउ, भलायो कसले भन। त्यसको आगो, त्यसको सुकेको दाउरा बाल्दाखेरि त्यसको विशेषता के रहेछ भने त्यो अगुल्टोबाट चाहिँ चुलाबाट अगुल्टो झरर त्यसबाट चाहिँ चिनगारी गजबले फ्याँक्दो रहेछ। त्यो अगुल्टो बाहिर निकाल्नुपर्छ, त्यसको झिल्का चाहिँ बडा रमित लाग्दो पाराले उडिरहेको हुन्छ, बहुत गजबको चरचर आवाजको साथमा आउँछ। त्यसै गरी एक दिन दृश्य देख्दै थिएँ म, यो जीवात्मा भगवानबाट कसरी आइरहेको छ भनेर हेर्दाखेरि त त्यही भलाएको अगुल्टोबाट चाहिँ आगोको झिल्काहरू जसरी बटटटर आवाजको साथ निक्लिराखेको छ, त्यसै गरी परमात्माबाट उनका अंश आगोको झिल्काको भाँति प्रवाहित भइरहँदो। आगो चाहिँ आगै हो तर झिल्का हो, अगुल्टो चाहिँ अगुल्टो नै रहन्छ। फेरि त्यो नित्य परमात्माबाट जीव निःसृत भइरहन्छ। असङ्ख्य अथाह जीव र अथाह ब्रह्माण्ड छ, एउटा दुईटा होइन कि अथाह जीव असङ्ख्य छ, नित्य प्रवाहित छ। जब यो जीव भगवानबाट पृथक भई संसारसँग जोडिन पुग्छ तब ऊ जीवात्मा कहलाउँछ, तब गुणधर्मले संयुक्त हुन्छ। यद्यपि आत्मा अविकारी छ, विकार रहित छ, फेरि पनि विकारी प्रकृतिसँग आबद्ध हुने बित्तिकै विकारयुक्त प्रतीत हुन्छ। वास्तवमा प्रत्येक आत्मा निर्विकारी छ। हरिते जब ते बिलगान्यो, परमात्माको नित्यताबाट जब जीव अनित्य प्रकृतिसँग जोडिन पुग्छ, यस भ्रमले गर्दा ऊ आफ्नो स्वरूप बिर्सन्छ। स्वरूप बिर्सिने बित्तिकै अनित्य प्रकृतिमा नै उसले नित्य सुख खोज्छ, किनकि नित्य सुखको उसको अभ्यास यथावत छ। जगतका यस्तो कोही पनि प्राणी छैनन् जो सुख चाहँदैन, सबैले सुख खोजेका हुन्छन्। सज्जन दुर्जन सबैको लक्ष्य के हो? सुख प्राप्ति। त्यो यो सुख प्राप्तिको लक्ष्य कहाँबाट आयो यदि उसको पूर्व भोगेको नभए? भय र सुख यो दुईटा चिज हाम्रो बिचमा जो आइरहेछ, हर प्राणी भयभीत छ। यदि उसले पूर्व नडरेको भए पुनः भय कसरी आयो? भयको सिर्जना पुनः हुन्छ। एकपल्ट डरेपछि त्यो डर सदैव हुन्छ। एकपल्ट तपाईँलाई सुईले घोचेपछि अब त्यो सुईले घोच्छ भन्ने हमेसा रहन्छ। जीवमा जो भय छ, जीवमा जो सुखको लोभ छ, यो दुईटा पूर्वजन्म, पूर्व अभ्यास, पूर्व अनुभूतिको अनुमान प्रमाण हो, प्रत्यक्ष अनुमान प्रमाण। यसको पनि तीन तीन भेद हुन्छ है न्यायिकजी। अनुमान, अनुमान प्रमाण, अनुमान प्रत्यक्ष प्रमाण, अनुमान आप्त प्रमाण। फेरि त्यसको तीन तीन नौ भेद हुन्छ। त्यसकारणले प्रमाण तीन प्रकारको मूल रूपमा भए तापनि 80वटा भेद यसको उपभेद जान्छ। त्यति सूक्ष्मतम तत्त्व विवेचन गर्न त्यसको लागि अत्यन्त सूक्ष्म बुद्धि अर्थात् ऋतम्बरा बुद्धि चाहिन्छ। ऋतम्बरा प्राज्ञ, प्राज्ञले मात्र त्यो छुट्याउन सक्छ यति सूक्ष्मतममा। र जो परमात्माबाट, परमात्मा स्वरूप जो नित्य आनन्द अखण्ड सुख स्वरूपबाट जो जीव प्रकृतिको अनित्य विकारी स्वरूपमा आफ्नो त्यो स्वरूप खोज्न थाल्यो, यो उसको भ्रम हो, यो उसको माया हो। जब यस भ्रममा पसेपछि त्यो जीवको अवस्था भेद भयो। म त्यसलाई चर्चा गर्दै तपाईलाई अब मूल साधनातिर लैजान्छु। परमात्माको यस सृष्टिमा वेदान्तले सम्बोधन गर्दा पदार्थ भनेर गर्यो। अनुमानित दृश्य अदृश्य शब्द जो चिजहरू छन् त्यसलाई पदार्थ, त्यो दुई प्रकारको, एउटा प्रमेय एक प्रमाण, जसको द्वारा जानिन्छ जसलाई त्यो प्रमाण र प्रमेय भयो। ती प्रमेय द्रव्य र अद्रव्य दुई प्रकारका छन्। जो जान्ने योग्य वस्तु हो त्यो दुई प्रकारका, एक द्रव्य एक अद्रव्य। अद्रव्य भनेको त्यो वस्तु चाहिँ छ तर ठोस रूपमा छैन, जस्तो कि सतो, रज, तम, शब्द, स्पर्श, रूप, गन्ध, संयोग, शक्ति। शक्ति देखिँदैन तर यो भारी भरको क्विन्टल सजिलै उठिहाल्यो, त देखिन्छ कहीँ शक्ति? शक्ति चाहिँ समात्न मिल्छ? मिल्दैन। अद्रव्य हो त्यो। शब्द अद्रव्य हो, देखिँदैन। स्पर्श अद्रव्य हो, द्रव्य होइन। त्यसै गरी अन्धकार अद्रव्य हो, समात्न सकिँदैन, मिल्दैन। त्यसै गरी रज पनि अद्रव्य हो, सत पनि अद्रव्य हो। यो 10वटा पदार्थलाई अद्रव्य भनियो। सत्व, रज, तम, शब्द, स्पर्श, रूप, रस, गन्ध, संयोग, शक्ति। अब द्रव्य यो यही यसको इतिहास सकियो, यसको अरू कुनै भेदै छैन। द्रव्यको भेदमा जाउँ। द्रव्य दुई प्रकारको छ, जड र अजड। अजड भन्नाले चैतन्य सुप्रकाशित, जड भन्नाले आफ्नो कुनै पनि प्रकारको चैतन्यता नभएको अर्काबाट प्रकाशित हुने। जो जड पदार्थ छ त्यसको दुईवटा भेद छन्, प्रकृति र काल। प्रकृति र कालमा कालको तीनवटा भेद छ, भूत, भविष्य, वर्तमान। और यता प्रकृतिको 24वटा भेद छ। जो जड हो त्यसको दुईटा भेद, प्रकृति र काल। कालका तीनटा भेद, भूत, भविष्य, वर्तमान। और जो प्रकृति हो उसको 24वटा भेद। उसका 24वटा भेद मैले बारम्बार तपाईलाई जनाइ पनि सकेको छु। 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 तन्मात्रा, 5 तत्व, 4 अन्तःकरण। यो 24 जो पदार्थ हुन् यी सबके सब जड हो। यहाँ मन पनि जडमा आउँछ, चैतन्यवत भाषित हुनेवाला मन पनि जड हो। मन, बुद्धि, चित्त, अहंकार यो चैतन्यवत भाषित भए तापनि यी सब जड हुन्। तपाईको पाँचवटा शरीरको कर्मेन्द्रिय जड हो, हात पनि जड हो, खुट्टा पनि जड हो, उपस्था पनि जड हो, यी सब जड हुन्। त्यसै गरी पाँचौं ज्ञानेन्द्रिय पनि जड हो, आँखा पनि जड हो, कान पनि जड हो। आँखाको आफ्नो देख्ने श्वेत शक्ति छैन। कतिपय तपाईहरू धोकामा पर्नुहुन्छ, हातमा वस्तु छ, खास गरिकन चाबी आदि धुई धुई उसले 10 ठाउँ खोजिराखेको हुन्छ, उसले कम्मरमा सिउरिराखेको हुन्छ अथवा हातैमा राखिराखेको हुन्छ। सामनेबाट त्यो वस्तु निक्लेर जान्छ, उसको त्यहाँ एकाग्रता नहुँदा त्यो देखिँदैन। त आँखाले त त्यहाँ सामने हेरिरहेको छ, पर्दा त खुल्ला छ, वस्तु देखिँदैन। त्यो ज्ञानेन्द्रिय आदि पनि यी जड हुन्। त्यसै गरी पञ्चतत्वले बनेको यो शरीर जो छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पाँचौंको पाँचौं जड हुन्। यसमा चैतन्यता छिरिक्कै छँदै छैन, कहीँ नाम लेस केही छैन। त्यसै गरी रस, रूप, गन्ध, शब्द, स्पर्शित 5 तन्मात्राहरू हुन्, यो पनि जड हो। और यसमा अझ मन, बुद्धि, चित्त, अहंकार यो चारौं यो पनि जड हो। यो 24 तत्त्वबाट समस्त ब्रह्माण्ड बनेको छ। तपाईको शरीर पनि यी 24 तत्त्वबाट बनेका छन्। यसको सूक्ष्म भेद गर्दै जाँदा 36 सम्म पुग्छ, त्यसमा 5 प्राण अरू आउँछन्। त्यसै गरी महत, अहंकार, सत्तम, रजा आउँछ। तर जति भए पनि मूलत 24 तत्त्व यो जड प्रकृतिको पदार्थ भेद हो, तर यी सबै जड हुन्। अब आउनुहोस् अजड। द्रव्यमा जड र अजड। अब अजड यानि चैतन्य, अजड मतलब चैतन्यमा आउनुहोस्। यी चैतन्य शक्ति जो हुन् यी दुई प्रकारका छन्, प्रत्यक र पराग, त्यसलाई भनिन्छ प्रत्यक र पराग। पराग भन्नाले नित्य विभूति जो परमात्माको परस्वरूप हो, परम जो स्वरूप, परस्वरूप जो हो, नित्य विभूति, परमधाममा भगवानको बनिरहने वाला धर्मभूत नित्य त्रिपाद विभूति और एकपाद विभूति का प्रत्यक हो। त्रिपाद विभूति का परमधाम परस्वरूप और प्रत्यक भन्नाले एकपाद विभूति जो दुई प्रकारको छ, दुई भेद छ त्यसको, एक ईश्वर एक जीव। त्यो प्रत्येकको दुई भेद, जीव र ईश्वर। ईश्वर कार्यब्रह्म रूपमा जगत कल्याण र जीवको कल्याणको लागि, जीव मात्रको कल्याणको लागि 5 प्रकारले अवतार लिइरहन्छन्। ईश्वर जो हुन् ती 5 प्रकारले अवतार लिइरहन्छन्। पर अवतार, व्यूह, विभव र अन्तर्यामी अर्चावतार। यो 5 प्रकारको भगवानको जगत कल्याण, जीव कल्याणको लागि सम्बन्ध बनिरहन्छ, जीवसँग हुने सम्बन्ध हो।
पर व्यूह विभव अन्तर्यामी अर्चा। अर्चावतारमा हामीले मन्दिरमा राखेर पूजा गरिने शालिग्राम, धातु, पाषाण आदिको विग्रहहरू, यसलाई या गुरुदेवको स्वरूप, गुरुदेवको स्वरूप अर्चावतारमा गुरुदेवको स्वरूप पर र अर्चा यी दुईटैमा लिइन्छ। अर्को अन्तर्यामी रूपले परमात्मा प्रत्येक जीव कमिलादेखि भुसिनादेखि ब्रह्माजीसम्म सदैव साथ रहन्छ। सबैको अन्तःकरणमा, सबैको हृदयमा एक समान रूपले एकैछिन कुनै बखत पनि साथ नछोडिकन प्रत्येक जीवात्माको साथमा रहनेवाले परमात्मालाई अन्तर्यामी भनिन्छ। विभव समय समयमा बहिर्मुख भएको जीवलाई अन्तर्मुखी गराउन र नियन्त्रण गर्नको लागि भगवानको विभव अवतार हुन्छ। जसरी नरसिंह अवतार, मत्स्य अवतार आदि भगवानका यी कूर्म अवतार, विभव अवतारहरू हुन्। भगवान जब जगत कल्याणको लागि व्यूह बनाएर, व्यूह भनेको घेरा, चौतर्फा त्यो जीवलाई घेरा हालेर अनि सन्मार्गको लागि प्रयास गरिरहनुहुन्छ। व्यूह परकोटा बनाउनु। व्यूहमा भगवानका जो नित्य जीव हुन् ईश्वर कोटिका अर्थात् परमात्मा नै, जस्तो कि श्रीकृष्णको अवतार कालमा प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण अनि स्वयं वासुदेव सहितको एउटा घेरा भयो व्यूह। त्यसै गरी श्री रामजीको अवतार कालमा भरत, शत्रुघ्न, लक्ष्मण अनि स्वयं राम। त्यसै गरी भगवान रामानुजाचार्यको अवतार कालमा अनन्तानन्द, योगानन्द, हरियानन्द, पिपानन्द, कबीरानन्द, द्वादश व्यूह, यी सबै व्यूह हुन् भगवानका। और अन्य अन्य कालमा पनि सृजाम्यम तदात्मनम जहाँ भनेको छ त्यहाँ आफ्नो व्यूहलाई प्रेरित गरिरहनुहुन्छ। जसरी निम्बार्काचार्य, वल्लभाचार्य, माधवाचार्य, विष्णुस्वामी यी भगवानका व्यूहहरू हुन्। रामानुजाचार्य भगवानका व्यूहमध्ये नै हुन्। यसरी भगवानका व्यूह अवतारहरू जीवलाई मार्ग प्रशस्त गर्नको लागि, लीला ऐश्वर्यको लागि भइरहन्छ भने पर यहाँ विभव र पर अलिकति मतान्तर आचार्यहरूले भेद गर्दछन्। तर पर जो पर अवतार हो, पर अर्थात् स्वयं नित्य त्रिपाद विभूतिमा दिव्याति दिव्य परम आनन्द रस रूपमा जीवात्मालाई डुबाइरहनेवाला जो पूर्ण परब्रह्म हुन्, ती चाहिँ राम र कृष्णको रूपमा अवतार लिनुहुन्छ। श्री रामकृष्ण पूर्ण अवतार हो भगवानको, बाँकी सबै कला अंश विभव आदि अवतार हो। अर्चावतारमा भगवानको कुनै पनि प्रकारको आफ्नो नियन्त्रण हुँदैन, त्यो भक्त अधीन हुन्छ। अर्चावतार भगवानको पाँच प्रकारको अवतारमा जो अर्चावतार हो त्यो स्वतन्त्र भक्तको इच्छा अनुकूल हुन्छ, भक्तको अधीन हुन्छ त्यो। त्यहाँ भगवानले आफ्नो अलिकति पनि कहीँ कोही चेष्टा छिरिक्कै देखाउनुहुन्न। यो कुरा नबुझ्नाले बुद्धिवादी भक्तमा भ्रम पैदा हुन्छ। भगवानका त्यस्तै एक बुद्धिवादी भक्त थिए, शिव मन्दिरमा बसेर शिवजीको बडो भक्ति गर्दा गर्दै ध्यान गरिरहेको थिए। उनले के देखे, मुसा आएर शिवजीमाथि चढेर चढाएको चामलको दाना साना टिपेर सबै खाइदियो। यो देखेपछि ती भक्तको मनमा बडो भ्रम उत्पन्न भयो, हट्टेरीका हो, आफूमाथि चढ्ने चुहालाई मुसालाई भगाउन नसक्ने यो कहीँ महादेव हुन्छ? उनले सम्पूर्ण भगवानका अवतारकै खण्डन गरिदिए। लुखा, अवतारै हुँदैन ईश्वरको, यदि हुन्छ भने केवल वेद स्वरूप मात्रै हो ईश्वरको अवतार। बस ती महापुरुषको नाम हो स्वामी दयानन्द सरस्वती। उनले छुट्टै वेद र गायत्री होम उपासनाको एउटा पद्धति नै खडा गरिदिए आर्य समाजमा। अब यो पनि भगवानकै लीला हो। तर अर्चावतार सम्पूर्ण रूपले भक्त अधीन हुन्छ, भगवानको त्यहाँ कुनै पनि चेष्टा हुँदैन। परन्तु पर विभव विभव अन्तर्यामी यो भगवानको स्वाधीन हुन्छ, त्यो अरू कसैको मायाको कुनै चिजको अधीन हुँदैन। अब आउनुहोस् जीव। प्रत्यकको दोस्रो भेद के हो? जीव। जीव तीन प्रकारका हुन्छन्। जीव भन्नाले हामी सबै आयौँ यहाँ भयो, हाम्रो कुरा आयो। जीव तीन प्रकारका हुन्छ, बद्ध जीव, मुक्त जीव र नित्य जीव। नित्य जीव कसलाई भनिन्छ? जो चाहिँ संसारको बन्धनमा कहिल्यै पर्दैन, कहिल्यै प्रारब्ध अविद्याले स्पर्श गर्दैन, जो भगवानको पर व्यूह अन्तर्यामी विभव यो चारौं स्वरूपको साथ त्रिपाद विभूतिको परम ऐश्वर्यमा नित्य रहन्छ। त्यो परम ऐश्वर्य सम्पन्न सायुज्य, सामीप्य, सालोक्य, साष्टी सबै वैभवले युक्त तिनलाई नित्य भनेर जान्नु, ऊ कहिले बन्धनमा नपर्नेवाला। भगवानले धराधाममा जीवमात्रको कल्याण गर्नको लागि अवतार लिँदा ती नित्य जीवहरू पनि भगवानका पार्षद बनेर अवतार लिन्छन्। भगवानको जसरी अवतार हुन्छ त्यसै गरी नित्य जीवहरू पनि अवतार लिन्छन्। जसरी भगवान निर्लिप्त भएर संसारमा जगत कल्याणको लागि कर्म कार्य गरेर प्रस्तुत गरेर वा बाटो देखाएर पुनः स्वस्वरूपमा फेरि प्रतिष्ठित बन्नुहुन्छ, त्यसै गरी निर्लिप्त रहेर भगवानका ती नित्य जीव, ती नित्य भक्तहरू यस जगतमा आएर सर्वसाधारण कुलमा सर्वसाधारण परिवारमा जन्म लिएर सामान्य रूपमा अनि नरबाट नारायण, जीवबाट शिव कसरी बन्ने भन्ने उदाहरण बनेर जानुहुन्छ हामीलाई बाटो देखाउँदै। तर उनले गरेको संसारिक कर्ममा अस्पर्श रहनुहुन्छ, प्रारब्ध उनमा हुँदैन, अविद्या विद्याले स्पर्श गर्दैन, त्यसकारणले तिनलाई नित्य भन। अर्को मुक्त जीव, वेदविहित सत्कर्म आदिको जन्म जन्मान्तरको निरन्तर अभ्यास गर्दा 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 जो सत्व सत्वातीत भएर अविद्या मायालाई भेदन गर्दै भगवानको नित्य लीलाधामको प्राप्त हुनेवाला जो जीव हुन्, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फेरि त्यो जीव फर्केर यो संसार प्रारब्धजन्य संसारमा फर्केर आउँदैन, त्यहाँ जानुपर्छ भनेर भगवानको उद्घोष छ। त्यहाँ जानेवाला जो जीव हुन्, भगवत धाम प्राप्त हुनेवाला बन्धन मुक्त भएर तिनलाई मुक्त जीव भनिन्छ। अब आउनुहोस् बद्ध जीव। बद्ध जीव उसलाई भनिन्छ जो कर्मको बन्धनमा ऊ बाँधिएको हुन्छ। अविद्याजन्य अविद्या आदि मायाबाट कर्मको बन्धनमा बाँधिएर फल भोगिरहन्छ। तितो मिठो दुईटै किसिमको फल जो भोगिरहनेवाला जो जीव हो त्यसलाई बद्ध भनिन्छ। कर्मबन्धन मुक्तलाई मुक्त भनियो। जो कर्मबन्धन र मा फस्दै नफसेका ती नित्य भए, हैन? जो कर्मबन्धनमा रहिरहनेवाला हुन् ती बद्ध भए। ती बद्ध जीवहरू कति प्रकारका छन् त यो संसारमा? हामी सबै बद्ध जीवभित्र पर्छौँ। अब ती बद्ध जीवका प्रकार बुझ्न पर्यो। बद्ध जीव दुई प्रकारका हुन्छन्, एक बुभुक्षु, एक मुमुक्षु। मुमुक्षु भन्नाले मोक्षकांक्षी। अब यो बन्धनबाट मुक्त हुनु पाए हुन्थ्यो भन्ने इच्छा लिएर त्यो अनुसारको प्रयास गर्ने जीवहरूलाई मुमुक्षु भनिन्छ। अर्को बुभुक्षु चाहिँ भोका, भोकाइराखेको, जति खाँदा पनि नअगाउने, मुख बाहिराखेका जीवहरू, भोका जीव। ती भोका जीव कति प्रकारका हुन्छन् त भन्दा दुई प्रकारका हुन्छन्, एक अर्थ कामपर, एक धर्म कामपर। ती भोका जीव दुई प्रकारको, एउटा अर्थ परक, एउटा धर्म परक। अर्थपरक जो भोका जीव हुन्छन् उनको जीवनमा मनले इच्छा गरेको वस्तु प्राप्त गर्न बाहेक अरू कुनै पनि उसको धर्म हुँदैन। उसले ईश्वर सत्तालाई स्वीकार्दैन। ऊ भन्छ मै हुँ जो कुछ हुँ, मेरो बुद्धि नै हो जो कुछ हो, जो कुछ छ मेरो बुद्धि नै हो, जो कुछ हुँ म नै हुँ। उसले उद्घोष गर्छ, जब तक जिउँ सुखी जिउँ, ऋण काटेर भए पनि घिउै पिउँ भन्छ। यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। यो भस्म भइहाल्नेवाला देह फेरि कहाँ फर्केर आउँछ र कसले देखाएको छ र कसले जानेको छ, कहाँ जीव पुनर्जन्म, मरेपछि मर्यो मर्यो, फेरि फलाना चाहिँ फर्केर आयो भन्ने के छ प्रमाण? छैन केही पनि भन्छ। र भस्मीभूतस्य देहस्य पुनरागमन कथम, भस्म भएको शरीर फर्केर कहाँ आउँछ फेरि, जन्मसँग दोबारा लिँदैन, नचाहिने कुरा हो भन्छ। उसले आत्मसत्ता पनि स्वीकार्दैन। बस जो मन लाग्यो त्यो गर्नु, बौद्धिक पुरुषार्थलाई नै उसले सबभन्दा ठुलो साधन मान्दछ। अनि ममकार अहंकारमा चुर्लुम्म डुब्छ। मनको इच्छा पूर्तिको लागि उसले कुनै पनि हदको कर्म गर्न सक्छ, चाहे त्यो पाप कर्म होस् कि पुण्य कर्म होस्, त्योसँग कुनै प्रयोजन छैन उसलाई। बस केवल केवल मनको इच्छा पूर्तिको लक्ष्य बाहेक उसको अरू लक्ष्य हुँदैन। त्यसलाई अर्थ परक जीव भनिन्छ, अर्थ काम परक। अर्का भोका जीव छन्, ती चाहिँ धर्म काम परक। एउटा भोका जीव चाहिँ वासनामय जीव के भए, जसरी हुन्छ बस मै खाउँ मै लाउँ मै मरौँ मै जिउँ। यो त बुझ्यो नि होइन, प्रश्न बुझ्यो? जो व्यक्ति आत्मसत्ता, धर्मसत्ता, आचरण, सद्विचार, ईश्वरीय सत्तालाई स्वीकार गर्दैन, सिधा तपाईँले निर्णय लिइहाल्ने कि यो अर्थपरक जीव रहेछ, अर्थात् वासनामा वासित हुनेवाला जीव हो यो। अति बद्ध, बद्धमा पनि वज्रबद्ध, बिल्कुल वासनामय जीव। अब अर्का खाले त्यही मध्ये भोका जीव छन्, भोको त भोको हो, ऊ चाहिँ धर्म कामपर, परिश्रम गरेर धर्मयुक्त आर्जन गर्न चाहन्छ, न्यायपूर्वक धर्म आचरण गरेर, धर्म आचरणबाट आर्जन गरेर अनि त्यहाँबाट सुख भोग्न चाहन्छ, त्यसलाई धर्म कामपर भनिन्छ। ती धर्म कामपर जीव पनि दुई प्रकारका हुन्छन्, एक देवतापर देवाश्रित, एक भगवत आश्रित। त्यसलाई भगवत पर र देव पर भनियो। देव पर जीव उसलाई भनिन्छ जो तन्त्र मन्त्रको उपासना गर्ने, हुमफट छुछा गर्यो, धाम तीर्थ आदि गर्ने, अनि संक्रान्त मसान्त के के हो, पूर्णिमा अमावस्या ग्रहण यी सबै दाउ छोप्ने, दे दे बाबा ग्रहणको नाममा, अनि देवी देवता भूत प्रेत किन्नर यक्ष पितर कुल इन सबको पूजा आजा गरेर इन सबलाई प्रसन्न पारेर तिनलाई प्रसन्न गराएर आफूले चाहिँ तिनको आशीर्वाद लिएर अनि आफूले इच्छित पदार्थ पाउने प्राप्त गर्ने चेष्टा गर्छ, त्यसलाई देव पर भनियो। अर्को जो भगवत पर जीव हुन् त्यो पनि भोको हो, भोको चाहिँ त्यो पनि भोग ऐश्वर्य सुख चाहन्छ, तर भगवत कृपा बलबाट भगवान नामको आश्रय लिएर भागवत पुराण गर्ने, भगवत परक यज्ञ अनुष्ठान गर्ने, भगवान नाम चर्चा गर्ने, कथा प्रवचन गर्ने, मठ मन्दिर बनाउने, धामको श्रृङ्गार गर्ने, अनि त्यसरी भगवानको भोग नैवेद्य अर्पण गर्ने, भगवानको राग अनुराग अर्पण गर्ने, त्यहाँबाट जो प्रसाद हो त्यसलाई चाहिँ आफूले लिने, भोग चाहिँ भोग गर्ने, तर भगवानलाई निमित्त बनाएर भगवानसँग जोडेर भगवानलाई मागेर, यसरी ठाडो भाषा भन्दा भगवानसँग मागेर भोग गर्न चाहने एउटा, देवतासँग मागेर भोग गर्न चाहने एउटा, देवता भगवान के होइन आफ्नो परिश्रम आफ्नो बुद्धिले गर्नुपर्छ, कहाँ हो त भगवान र देवता भनेर चाहिँ अनि आफ्नो बुद्धि लडाएर खाने एउटा। त्यो तीन प्रकारका भोका जीव छन् संसारमा। कुरो बुझ्यो नि? अब तपाईँ आफू विचार गर्नु, हामी यहाँ उपस्थित भएका जनहरू देव पर हौँ कि भगवत पर हौँ? यदि भगवत कृपाद्वारा छोराछोरी पनि राम्रा हुन्, आफू पनि राम्रो हुन्, राम्रा कुराहरू सबै प्राप्त होस्, नाम धाम ऐश्वर्य सबै प्राप्त होस्, यस लोकमा रहेर खुब सुख आनन्द पनि भोगौँ, अनि भोग्दै भोग्दै फेरि भगवानको धाम पनि जाउँ, यस्ता खालका विचार राख्ने जीवलाई धर्म काम पर, त्यसमा पनि भगवत पर जीव भनिन्छ, भगवत आश्रित जीव। यानि भगवानको माध्यमबाट धर्मको आश्रय लिएर त्यो भोको जीव मुमुक्षुपट्टि जान्छ। अब यहाँ चिन्तनीय विषय छ, जो देव पर जीव हुन्, भूत प्रेत देवी देवता कुल कुलाइनको पूजा आजाबाट आफूलाई सुखी चाहने र भोग ऐश्वर्य प्राप्त गर्न चाहने जीव, ती जीव त्यो अर्थपरक जीवभन्दा उत्कृष्ट हो, तर धर्मपरको जीवमा नीच जीव हो। किनकि श्रीमद् भगवद गीताको अनुसार भगवान स्वयं भन्नुहुन्छ, भूत प्रेतको उपासना गर्नेवाला, कुल पितृको उपासना गर्नेवाला, देव देवीको उपासना गर्नेवाला उसैको प्राप्त हुन्छ। त्यो देवदेवी भएर भूत प्रेत भएर जगतमा रहन्छ, देवत्वसम्म जान्छ, तर त्यो बन्धन नै हो। तर त्यहाँ एउटा ठुलो राम्रो चान्स चाहिँ के छ भने किञ्चित देवपरमा सतगुण प्रधानता हुन्छ। अब देवपरमा पनि, देवपर जीवमा पनि भेद छ। विशुद्ध सात्विक देवपर, राजसी देवपर, तामसी देवपर। भूत प्रेत आदि कुलपितृहरू के हुन्? यी तामसी देव हुन्। देवी शक्ति आदि के हुन्? राजसी हुन्। और प्रजापति इन्द्र आदि जो हो यी सात्विक देव हुन्। जस्तो इन्द्र आदि, प्रजापति, वरुण आदि भन्ने बित्तिकै के आउँछ त? यज्ञ कर्म आउँछ, सात्विक यज्ञ कर्म आदि। तर तामसिक यज्ञ कर्म आदि पनि हुन्छ, अर्चना आदि यज्ञ कर्म आदि पनि हुन्छ। बलि आदि दिएर यज्ञ गरिने जो यज्ञ कर्म हो त्यो विशुद्ध तामसिक यज्ञ हो। त यस प्रकारले यसको पनि तीन भेद छन् देवपरजीवमा। ती तीन प्रकारका देवपरजीवमा जो भूत प्रेत कुल पितरको उपासक हुन् त्यो विशुद्ध एकदम अधोगतिवाला हुन्। त्यो अर्थकाम पर जीवको भाँति त्यो पनि नीच जीव मानिन्छ। अर्थकाम पर जीव जो हुन्, अर्थको प्रधानता राख्नेवाला, ती त अति नीच जीवमा आउँछ। तर त्यसलाई त्यो धर्म पर जीव हुन सम्भव छ। यता देवपर जीव जो छ, देवतर आदिमा उपासना गर्ने अर्थात् भूत प्रेत, भूत प्रेत पनि देवता नै हुन् तर तामसी हुन्। जसरी हामी मनुष्य जातिमा चाहिँ ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र वर्ग भए झैँ ब्राह्मणमा पनि चार जाति हुन्छन्। ब्राह्मणमा पनि क्षत्रिय जातिको ब्राह्मण, ब्राह्मण जातिको ब्राह्मण, वैश्य जातिको ब्राह्मण, शूद्र जातिको ब्राह्मण। क्षत्रियमा पनि चार जाति हुन्छ। त्यसै गरी शूद्रमा पनि चार जाति, ब्राह्मण परक शूद्र, क्षत्रिय परक शूद्र, वैश्य परक शूद्र, अशूद्र परक शूद्र। अनि शूद्रभन्दा तल्लो तहलाई चाहिँ चण्डाल आदि जीव भन्ने, चण्डाल आदि जाति मानिन्छ मनुष्यको। त्यसै गरी भूत प्रेत जो हुन् यो चाण्डाल देव हुन्, देवहरूका चाण्डाल अर्थात् शूद्र देव जो हुन् अत्यन्त निम्न कोटिका देव, जस्तो मनुष्यमा निम्न कोटिको मनुष्य, यी गुण स्वभाव अनुसार हो, मूलतः जन्म अनुसार भन्दा पनि गुण स्वभाव अनुसार। ब्राह्मणी छ तर त्यो नीच प्रवृत्तिवाला छ, सन्ध्यावन्दन गर्दैन, धर्म अनुष्ठान छैन, धर्म नियममा रहँदैन, अभक्ष्य भक्षण गर्दछ, कुकर्म गर्दछ भने त्यो अति नीच ब्राह्मण, जन्म ब्राह्मण भएर के गर्ने, त्यो नीच चण्डाल कोटिको जीवमा आउँछ। तर शूद्र भए तापनि उसमा उत्कृष्टता छ, शुद्धता छ, पवित्रता छ, सर्वहित भावनाले ओतप्रोत छ, भगवत पर छ भने त्यो ब्राह्मणमै आउँछ। तर धर्म पर भोग ऐश्वर्य गर्नेवाला जो जीव हो, धर्ममा आधारित रहेर जो भोग ऐश्वर्य गर्दा गर्दा उसमा अमन आउँछ, उसमा तृप्ति आउँछ, उसमा भोग विलासताबाट उदासीनता वैराग्य जाग्छ। धर्मयुक्त हामीले भगवत परायण भएर यदि भोग ऐश्वर्य गर्न थाल्यो भने पनि त्यो जीवमा छिट्टै नै चाँडै नै भोग ऐश्वर्यबाट उदासीनता आउँछ र यो अनित्य संसार, मिथ्या संसार, अनित्य भोग, यसको लागि कतिसम्म मैले आफूलाई खर्चिने हो, हट्टेरिका हो, अब त भयो पुगो, योभन्दा पनि अरू केही छ, त्यतापट्टि मन लैजान्छ, जिज्ञासु बन्छ। त्यो जिज्ञासु कोटीमा जब जान्छ, जिज्ञासुको तीव्रतम अवस्था मुमुक्षमा प्रवेश गरेपछि मोक्ष कोटीको जीव भन्छ, मुमुक्ष। त्यो मुमुक्ष परेको जीव पनि दुई प्रकारका छन्, कैवल्य अर्थात् सिद्ध र मोक्ष। मुमुक्ष पर जीव जो छन् सिद्ध र मोक्ष दुई प्रकारका हुन्छन्। सिद्ध भन्नाले उसको विवेकख्याति अवस्था प्राप्त गर्यो उसले, साधन आदि साधन चतुष्टयद्वारा उसले नित्य र अनित्य वस्तुको छर्लङ्ग छुट्यो उसको बुद्धिमा। यो संसारिक भोग पदार्थ फलानु फलानु अमुक अमुक चिज चाहिँ अनित्य हो, यसमा मैले आसक्त हुनु हुँदैन, यो नित्य पदार्थ हो, यही मेरो साधन हो। पूर्ण परिपक्व अवस्थाको बुद्धि जब मनुष्यमा आउँछ त्यो सिद्ध अवस्थाको जीव कहलाउँछ। जब उस नित्य वस्तुमा उसको आसक्ति बढ्छ र अनित्य वस्तुबाट ऊ छर्लङ्ग चिन्छ र पर हट्छ, त्यस अवस्थामा अणिमा गरिमा लगायत अष्टसिद्धि, उपसिद्धि, नवनिधि यी सबै दैविक गुण उस सिद्धमा प्रकट हुन्छ। तर त्यो सिद्ध जब यसलाई पनि यो अणिमा गरिमा हस्ते प्राप्ति आदि लगायत जति पनि सिद्धि, अष्टसिद्धि, नवनिधि, प्रकाय प्रवेश आदि, अदृश्य हुनु, दूर श्रवण गर्नु, दूरदृष्टि, अदृश्य वस्तु देख्नु इत्यादि अतीन्द्रिय क्षमता प्राप्त गरेर पनि इच्छित ठाउँमा मनोगतिले तुरन्त पुगिहाल्नु, जहाँ मनले इच्छा भयो त्यहाँ फुत पुगिहाल्नु, अमेरिका इच्छा गरेर पुगिहाल्ने, नेपालको इच्छा गरेर घरमा आइहाल्ने, अफिसको इच्छा गरेर पुगिहाल्ने, त्यहाँको कुरो जानिहाल्ने, यी सबै अतीन्द्रिय अवस्थाहरू हुन्। यो सबै अवस्था पाएर पनि त्यसलाई भोग रूप नै जानेर यो विद्यामय भोग रूप हो, यसले पनि मलाई फेरि कुनै न कुनै रूपमा बन्धनमै पार्छ, त्यसकारणले म यसलाई भोग्दिनँ हट भन्ने भावनाबाट एकत्व भगवत भावनामा सत्व सत्वातीत त्रिगुणातीत अवस्थाको अभ्यास गर्दछ, त्यो जीव संसार बन्धनबाट मुक्त हुन्छ, त्यसलाई मुक्त जीव भनिन्छ। यी मुक्त जीव पनि दुई प्रकारका हुन्छ, एक भक्त एक प्रपन्न। त्यो भक्त जीवको दुई भेद छ, प्रपन्न अर्थात् एकान्तिक र परम एकान्तिक। भक्त जीव एक प्रपन्न भक्त, एक भक्त भक्त। प्रपन्न भक्त र भक्त भक्तमा के अन्तर छ भन्दाखेरि भक्त यसरी सुरु तलदेखि नै ऊ प्रथम भोगमा के थियो त, बुभुक्षी हुँदा भगवत परायण थियो। भगवत परायण भगवानको नाम रूप लीला धाम, भगवानको सेवा अर्चना पूजन गरेर चाहिँ भगवानको प्रसाद स्वरूप भोग ऐश्वर्य भोग थियो। त्यसबाट ऊ उपराम हुँदै हुँदै धर्ममा आरूढ भयो। धर्मारूढ भएपछि ऊ निष्कामताको प्राप्त भयो, अर्थात् मुमुक्षुको को प्राप्त भयो। त्यसमा पनि झन् झन् भगवत परायण हुँदै हुँदै उसमा केवल केवल मेरो जीवनको लक्ष्य भनेको भगवानको नित्य सेवा नै हो, भगवान नाम स्मरण नै हो, भगवान स्वरूप चिन्तन नै हो, यो बाहेक भगवत स्वरूप चिन्तन, भगवत स्वरूप अभ्यास बाहेक मेरो अरू कुनै पनि होइन। अहम ब्रह्म अस्मि, शिवोहम इत्यादि तत्त्व चिन्तनमा आफूलाई चुर्लुममा डुबाएर दृढतापूर्वक ब्रह्म भूत्वा ब्रह्म यजेत, आफूलाई ब्रह्म स्वरूप नै मानेर ब्रह्मको यजनमा नित्य निरन्तर तत्पर रहन्छ र सिद्धि आदि सबै पदार्थलाई त्याग्दै मोक्षत्वको प्राप्त हुन्छ, त्यो भक्त जीव हो। अर्थात् मैले तपाईलाई सम्झाउनु पर्दाखेरि बिरालुको बच्चा र बाँदरको बच्चाबाट बुझ्नु। प्रपन्न जीव भनेको बिरालु बच्चा हो, भक्त जीव भनेको बाँदरको बच्चा। बाँदरको बच्चा जन्मेपछि तुरुन्त आफ्नो खानेकुरा आफै खोज्छ र खान थाल्छ, आमाको स्तन कता हो खोजेर। साथसाथै आमालाई छोड्छ, आमाले मलाई छोड्ने हो कि भनेर आमालाई समातेको समातै गर्छ। जतिखेर पनि आमाको भरोसा फिटिकै हुँदैन, उसलाई आफ्नै भरोसामा आमालाई समातेको समातै समातेको समातै उसको आफ्नो बलबुताबाट आमालाई समात्ने प्रक्रिया बाँदरको बच्चाको हुन्छ। बिरालुको बच्चामा ऊ पूर्ण आमाको आश्रित हुन्छ। आमाले मुखमा लगेर खानेकुरा खुवाए खाने, मुख आँगेर खोल भनेर चाहिँ आदेश दिएपछि खोल्ने र अनि खाने। आमाले बोकेर कहीँ लाँदाखेरि तुर्लुङ्ग तपाईँले कहिलेकाहीँ देखेको होला नि, बिरालोले आफ्नो बच्चा उठाएर सारेको, मरेको मुसा उठाएर लगे जस्तै हात खुट्टा केही नहल्लाइकन पुरा त्वम शरणम भएको हुन्छ त्यो बच्चा। आमाले उठाएर जहाँ लगे पनि, जति पछारे पनि, जे गरे पनि उसले नाइ भन्दैन। यसलाई प्रपन्न जीव भनिन्छ। सब सर्वस्व भगवान भगवानकै र उनै कर्ता धर्ता हुन्, उनैको जिम्मेवारी हो। यसरी सर्वभावेन शैशववत आफ्नो आमामा समर्पण भए झैँ भगवानमा अनन्य समर्पण हुनेवाला जीवलाई प्रपन्न जीव भनिन्छ, प्रपन्न भक्त भनिन्छ। ती प्रपन्न भक्त एकान्तिक र परम एकान्तिक दुई प्रकारका हुन्छन्। एकान्तिक र परम एकान्तिक जीवमा पनि अझ दुई भेद छ, एउटा दृप्त, एउटा आर्त। एकान्तिक आफू एकान्तमा सबै बीचमा हुँदा हुँदै पनि परिवारमा छ, घरमा छ, सन्यास आश्रममा छ, गृहस्थ आश्रममा छ, ब्रह्मचारी आश्रममा छ, वानप्रस्थमा छ, सहरमा छ, गाउँमा छ, जहाँसुकै छ, ऊ जहाँ पनि आफ्नो प्रियतमलाई मात्र उसले निहार्छ। उसले माता पिता गुरुजन सबैमा उसले आफ्नो भगवत स्वरूपलाई नै हेर्छ। घरको कामकाज गर्दाखेरि पनि उसले घर परिवारलाई पनि भगवानकै चाहिँ एउटा सेवा लिन आएका स्वरूप हुन् भन्ने हिसाबले यी सबै विश्व जगत जो छ भगवानको स्वरूप हो, म उनको सेवक हुँ, मेरो उनमा समर्पण सेवा नै मेरो परम कर्तव्य हो। यस प्रकारको एकान्तिक भक्त। अर्को परम एकान्तिक भक्त दुई प्रकारका हुन्छन्, ती दृप्त र आर्त। आर्त भक्त भनेको डरले म डुबेँ अब प्रभु, यो भवसागरमा डुबेँ, जसरी पानीको तालाबमा डुब्नेवाला व्यक्ति अति आर्त भावले चाहिँ कसैले बचाइदिए हुन्थ्यो भनेर ऊ छटपटाउँछ, ठिक त्यसै गरी यो भवसागरमा आफ्नो कुनै पनि पुरुषार्थ अब मेरो काम लागेन भगवान, मलाई यसबाट उद्धार गर्नुहोस् भनेर चाहिँ पुकार्छ, त्यो आर्त परम एकान्तिक भक्त हो। अर्को दृप्त परम एकान्तिक जो भक्त हो त्यो चाहिँ यो निसार संसार हो, बेकार हो, घर गृहस्थी यो सब बेकार हो, पत्नी पुत्र यो बेकार हो, धन मान प्रतिष्ठा बेकार हो, शरीरको श्रृङ्गार रूप आदि बेकार हो, यी सब बेकारमा नलागिकन केवल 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 भगवानको मात्र आराधना गर्नु यही मेरो जीवनको लक्ष्य हो भन्छ र ऊ नैष्ठिक ब्रह्मचर्य सन्यास आश्रमको ग्रहण गर्छ। विरक्त त्यागी वेश, जोगी वेश लिन्छ। ऊ चतुर्थ सिधै पञ्चम आश्रम विरक्त आश्रममा पुग्छ। चतुर्थ आश्रमभन्दा पनि माथि वैरागी आश्रम भनिन्छ। उजड्ड भेष बनाउँछ, जटाजुट राख्छ, घरिघरि खरानी लगाउँछ, भताभुङ्ग रहन्छ, साज अमङ्गल मङ्गल राशि, वेशभूषा उसको हेर्दा भताभुङ्ग पारेको हुन्छ। कहिले गुफामा बस्छ, कहिले पहाडको टुप्पामा बस्छ, कहिले नदीको किनारे बस्छ, कहिले तीर्थमा बस्छ, कहिले निर्जन जङ्गलमा एक्लै एक्लै घुम्छ, कहिले अरूलाई पनि सँगसँगै ल है तिमीहरू पनि राम नाम भन भन्दै हिँड्छ। त्यस प्रकारले ऊ दृप्त अर्थात् सो जागृत अवस्थामा वैराग्यको धारण गरेर सबै संसारको पदार्थलाई व्यर्थ मानेर भगवत तत्व भगवत स्वरूपको मात्र नित्य अभ्यास गर्दछ, त्यो दृप्त परम एकान्तिक भक्त हो। यो दृप्त परम एकान्तिक भक्तको दुई भेद छ, भक्त र दृप्त भक्त। अब यसमा पनि क्रिया प्रधान भक्त र भाव प्रधान भक्त, अब यसको भेदहरू भोलिबाट सुरु हुन्छ। यसरी जगतमा बद्धजीवको विविध प्रकार मैले तपाईहरुलाई भने। अब बद्धजीवबाट हामीले मुमुक्ष बन्नको लागि सबभन्दा पहिले के गर्नु पर्यो, यसमा आउनुहोस्। सर्वप्रथम हामी सबै बद्धजीव हौँ, तर अहिले यहाँ तपाईहरु भगवत शरणागति जो आदि वैदिक सनातन भगवानको रुल अनुसार नियम अनुसार पञ्च संस्कारले युक्त भएर भगवानको शरणागति मन्त्रबाट जो दीक्षित भए, लौ दीक्षा लिँदाखेरि जन्म पनि राम्रो हुन्छ अरे, सफल हुन्छ अरे, मरेर पनि भगवानको धामतिर जान पाइन्छ अरे, अर्को जन्म भइहाले पनि पवित्र श्रीमान कुलमा सुन्दर ह्यान्डसम ब्युटी भएर जन्मिन पाइन्छ अरे, बालकपनदेखि नै पवित्र संस्कारमा हुर्किन पाइन्छ अरे, दीक्षा लियो भने भगवानको भयो भने अरे ठुलो भोग भोग्न पाइन्छ अरे, सबै सुख मान समृद्धि रूप सिप कलाले सम्पन्न हुन पाइन्छ अरे, लौ न त दीक्षा लिउँ भन्ने भावना बनाउँदै जो भगवत परायण हुनका लागि दीक्षित हुन आउँछन् र जो दीक्षित भइसक्छन्, द्विज बनिसक्छन्, ती सब जीवलाई भगवत परायण भनिन्छ। यसरी तुलसी आदिको कण्ठी बाँधेर वैष्णवताको धारण गरेर भगवत परायण जीवलाई भगवत परायण जीव भनियो। यसरी भगवत परायण भोगको अभिलाषा भए तापनि, भोगैको चाहना अभिलाषा भए तापनि भगवत परायण भएर चाहिँ उसले आराधना गर्छ भने उसको वासना उपासना बन्छ। के भन्छ अरे? उसको वासना उपासना बन्छ, उसको भोगमा योग प्रकट हुन्छ, जसको परिणाम स्वरूप उसलाई अब बिस्तारै बिस्तारै भोगबाट अमन हुन्छ र ऊ जिज्ञासु बन्दै मुमुक्षु कोटीमा पुग्छ। हेर्नुहोस्, यो तपाईँको धर्म अर्थ काम पर, हामीलाई यो भगवत परायण जीवलाई के भन्नु पर्यो? अर्थ अर्थ काम पर होइन, धर्म अर्थ काम पर, भगवत अर्थ काम पर, अर्थको चाहिँ अर्थ काम पर। तर जो गुरुमुखी भएर दीक्षा नलिएका मनमुखी, कहिले मङ्गलबारे व्रत, कहिले आइतबारे व्रत, कहिले असन्तोषी व्रत, कहिले सन्तोषी व्रत, कहिले माघी व्रत, कहिले पूर्णिमाको व्रत, कहिले भागवत पुराण, कहिले के, कहिले तीर्थ, यसो टट्याङ मट्याङ आफ्नै मनमानी हिँड्छन्। तर गुरु र इष्टको र उपासना परम्पराको निर्धारित भएको छैन। ती देव काम पर हुन्, ती देव काम पर हुन्। ती जीवको उत्थान हुन बडो विलम्ब लाग्छ। त्यो पनि सात्विक प्रकारले हुँदै गयो भने चाहिँ देव भगवत काम पर हुन सम्भव छ। तामसिक भयो भने त भूत प्रेत भन्छ, कल्पभरि ऊ भूत भएर बसिरहन्छ। मान्छे भएर जन्मे पनि त प्रेत जस्तै हुन्छ। त सोचो अब, प्रभु प्रसाद सूची सुभग सुबासा, सादर जासु लहै नित नासा। तुमहि निवेदित भोजन करही, प्रभु प्रसाद पट भूषण धरही। शीस नवही सुरगुरु द्विज देखी, प्रीति सहित करी विनय विशेषी। करनित करही राम पद पूजा, राम भरोस हृदय नहीं दूजा। चरण राम तीरथ चली जाही, राम बसहु तिनके मन माही। यो भगवत परायण जीवको लक्षण। जो भगवत परायण जीव हुन् ती प्रथमतः गुरुमुखी हुन्छन्। कति गुरुमुखी हुन्छन् भन्दाखेरि तुमते अधिक गुरु ही जिय जानी, भगवानलाई भन्दा पनि गुरुको अत्याधिक अत्यन्त उच्च स्थानमा राखेर सकल भाय सेवही सन्मानी, अत्यन्त गौरव बुद्धिले अत्यन्त सम्मान भावले उन गुरुदेवको सेवामा प्रथम आफूलाई तल्लीन गर्दछन्। जब यसरी गुरुदेवको चरणमा आफूलाई तल्लीन गरेपछि ऊ जब परायण यसरी निष्ठावान भएपछि गुरु कृपाद्वारा भगवत सेवा उसले प्राप्त गर्छ। भगवानको गुरुदेवको सानिध्यमा रहने, बारम्बार पुग्ने उसले अवसर पाउँछ। कोही नित्य रहन्छन् भेष धारण गरेर, जसरी यी महात्माहरू छन् अगाडि, हिजो तपाईँहरू जस्तै थिए, अहिले नित्य साथमा रहनको लागि यिनीहरूले घर गृहस्थी त्यागेर त्रिमूर्ति यहाँ हुनुहुन्छ नि अगाडि। गुरुमा अत्यन्त गौरवको बुद्धि र सम्मानको बुद्धि आयो भने यिनलाई अविद्याले छुँदैन। हेर्नुहोस्, जुनसुकै हालतमा भी त्यहाँ गुरु कृपा कवच बनेर बस्छ। यिनै मात्रै होइन, यी पनि, यी मात्रै होइनन् कि यी पनि जसमा गुरुमा दृढ निष्ठा छ, दृढ निष्ठा मोह ते अधिक सन्त कर लेखा। नवधा भक्तिमा स्वयं राम के भन्नुहुन्छ कि मलाई भन्दा पनि अधिक मेरो भक्तलाई जसले मान्दछ त्यसले मेरो भक्ति प्राप्त गर्छ। भक्ति प्राप्तका 9 उपाय भगवानले माता सबरीलाई भन्नुभएको छ। त यहाँ ऋषि वाल्मीकिजी र भगवानको बीचको संवादमा वेदान्तको निचोडमा वाल्मीकिजी भन्नुहुन्छ, अर्थात् यो वेदको आज्ञा हो। तो तुमते अधिक गुरु ही दिया जानी, भगवानलाई भन्दा पनि अत्यन्त गुरु भगवान हुँदैनन्, तर भगवान भन्दा पनि उच्च हुन्छन्, यो ध्यान राख्नु। त्यसकारणले भगवानलाई पनि नियन्त्रण गर्ने साक्षात् परब्रह्मै हुन् भनेर गुरुको सम्बोधन गरिएको छ। तर गुरु भनेर यो छालाको शरीरलाई होइन, यो शरीरबाट जो धर्मपरायण जीवलाई भगवत परायण बनाउँदछ ती परम्परा अन्तर्गत अनुशासित, नित्यबद्ध, मुक्त तिनै प्रकारका त्यस्ता जीव हुन्छन् त्यो भित्र। त्यसमा जो परमगुरु हुन्, जो सद्गुरु हुन्, ती चाहिँ नित्य जीव मात्र हुन्छन्। जो संसारिक जीव हुन्, सिद्ध गतिमा पुगेका हुन्छन्, ती गुरु मात्र हुन्छन्, परम्परागत गुरु। जो सद्गुरु हुन्, जसरी रामानुज, निम्बार्क, वल्लभ, मध्वाचार्य, चैतन्य महाप्रभु आदि, कबीर, रैदास दाना, यी सबै के हुन्? सद्गुरु हुन्। यी नित्य जीवन भगवानको परमधामका। यी जगतमा भक्ति सिकाउनका लागि अवतार लिएका हुन्। और यिनको परम्परामा क्रमशः त्यो शिक्षामा बाँधेर रहनेहरू जो परम्परागत गुरु हुन्, ती गुरु हुन्। यसरी गुरु सद्गुरुलाई चाहिँ भगवानको भन्दा पनि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उच्च, अत्यन्त सम्मानित भावले जो सकल भाय सबै प्रकारले सेवा गर्दछन्, त्यो जीवले के प्राप्त गर्छ? प्रथम भन्दा प्रभु प्रसाद सूची सुभग सुवासा। उसले मन्दिरमा बार बार आउने अवसर पाउँछ अथवा मन्दिरमै बस्छ। मगमा उनको नाकले चाहिँ कस्तुरी, चन्दन, अगर आदिको चाहिँ सुवास नाकले ग्रहण गर्दछ। मुखमा भगवानलाई भोग लागेको प्रसाद उसले खान्छ अनि भगवानलाई भोग अर्पण गरेको वस्त्र धारण गर्दछ। अनि शिष्य नभई सुरगुरु द्विजदेखि गुरु कृपाले उसलाई सिकाइएको हुन्छ। ब्राह्मणहरू, द्विज भक्तहरू देख्ने बित्तिकै शिर झुकाएर देव देवताहरूको प्रति आभार प्रकट गर्नेवाला विनीत स्वभावको प्रीतिसहित करी विनय विशेषी अत्यन्त विनयपूर्वक प्रेम गर्ने र उनको सेवा गर्ने। करनित करै रामपद पूजा, भगवानको नित्य सेवामा जसको हात राम भरोसा हृदय नहीं दूजा, भगवानको दृढ भरोसामा अरू कसैको भरोसा छैन। यस्तो प्रकारले कहीँ जाँदा पनि वो केवल रामतीर्थ भगवानको धाममा मात्र जान्छ। चरण रामतीर्थ चली जाई। यस प्रकारको अभ्यास गर्नेवाला, साथै यसरी अभ्यास गरेर यो प्रकारको आचरणमा रहनेवाला विनीत विनयी द्विज सन्त सेवी, भगवानको प्रसाद ग्रहण गर्नेवाला, भगवानलाई अर्पण गरेर मात्र प्रसाद रूपमा आफ्नो भोग्य पदार्थको प्रयोग गर्नेवाला, नित्य गुरुलाई उच्च भावले राख्नेवाला जो जीव हो, त्यो भगवानको शरणागति मन्त्रराजको अधिकारी हुन्छ। यस प्रकारको जीव वैष्णवता आचरण युक्त भगवत परायण जीव मन्त्रराजको अधिकारी हुन्छ र गुरुदेव कृपा गरेर उसलाई श्री तारक मन्त्रराज, शरणागत मन्त्रराज, मन्त्रद्वय और चरम मन्त्रले दीक्षित गरिदिनुहुन्छ। यसरी दीक्षित भइसकेपछि त्यो जीव के गर्छ त? मन्त्र राज नित्य जपहि तुम्हारा, भगवानको परिवार सहित पूजा गर्छ, भगवानको गुरु प्रदत्त मन्त्रको नित्य जप पनि गर्छ, उसले स्मरण पनि गर्छ। जसरी तपाईले रामर्चन पूजा देख्नुभयो, त्यो भगवानको परिवार सहित पूजन हो। सब देवदेवी आदि जो हुन्, हामी तिनको पनि आराधना गर्छौँ, तर के मानेर? भगवानको परिवार मानेर, न कि मलाई भोग्य पदार्थ दिनेवाला मेरो उपास्य देव भनेर होइन। भगवानका यी पनि अङ्गभूत परिवार हुन्। भगवानले चाहिँ सृष्टि नियन्ताको लागि, व्यवस्थाको लागि तत्स्थानमा आफ्नो भोग प्रदान गरेर राखिएका यी जीवहरू, यी देवहरू भगवानकै परिवार हुन्। यस्तो मानेर सबै अङ्गसहित आवरणसहित पूजन गर्छ र नित्य मन्त्रराजको जप गर्छ। तर्पण होम करही विधि नाना, विप्र जेवाही देही बहुदाना। अब आयो हाम्रो मूल विषय। मैले तपाईहरुबाट जो 12 लाख मन्त्र जपाउन खोजिराखेको छु, होम गराउन, तर्पण गराउन र विप्र भोजन गराउन, यो हाम्रो शास्त्र, गुरु परम्परा र वेद सम्मत छ। कुनै प्रकारको त्यसमा छिरिक्क अर्को कुनै मानसिकता छैन। हेर्नुहोस्, हर व्यक्ति भगवत शरणागति बन्नुहोस्। हिजो मैले भने हजुरहरूलाई, हर व्यक्ति भगवत शरणागति दीक्षा प्राप्त गर्नुहोस्। र यहाँ रामायणमा बताए अनुसार सन्त विप्र गुरुको सेवामा मन लगाउने, तिनको प्रति विनीत भावले पूजन गर्ने, होम गर्ने, तर्पण गर्ने, अनि यस्ता भक्तहरूलाई घरमा ल्याउने, उनको सङ्गत गर्ने, उनीसँग जाने, ब्याह शादी आदि, घरको माङ्गलिक उत्सव आदि धार्मिक कृत्यमा पनि भक्तहरूको जमाव इकट्ठा गर्ने, नातेदार रिश्तेदार भन्दा पनि भक्तदारको चाहिँ एकट्ठा समूह गर्ने, तिनकै समूहमा उठ्ने बस्ने, तिनैको समूहमै व्यापार बिजनेस गर्ने, यो स्वभाव, तिनैको समूहमा विवाह आदि गर्ने। त मैले आज तपाईहरुलाई भगवत परायण जीव भनेर यहाँ ल्याएँ। माथिबाट हामी अहिले जति पनि शरणागत भइसकेका छौँ र शरणागत हुनका लागि मन बनाउनुहोस्, किनभने यसरी खुल्लम खुल्ला रूपले मैले अहिलेसम्म भनेको थिइनँ। शक्तिपात दीक्षाको लागि गुरु आदेश भएर मैले खुल्लम खुल्ला जहाँसुकै जोसुकै अकाई फकाई लोभ्याई जुनसुकै प्रकारले पनि प्रकार अन्तरले कुनै सम्प्रदाय, कुनै धर्म, कुनै देवताका नाम नलिकन बस त आत्मालाई मान्छस् त नास्तिक होस्, होस् ठिक छ, आत्मा छ, छ, मान्छस्? मान्छु, आत्मा त छ, त्यही भएर जिउँदो छु भन्छ उसले। त्यसो भए आफ्नो आत्मालाई चाहिँ thank you भन्नको लागि आधा घन्टा बस्छ, अरू केही नगर तैँले, केवल मेरो शरीरमा रहनेवाला आत्मा त चाहिँ अलिक प्रफुल्लित भएर मेरो कर्म गर्नको लागि मेरो अनकन्सियस सबकन्सियस माइन्डमा बसेको सुपर माइन्ड जो छ त्यसलाई पिनियल ग्ल्यान्डलाई चाहिँ ओपन गर्नको लागि अन्तर्मुखी हो त। त्यही नास्तिक भाषामै त्यसलाई भनी भनी पनि त्यसलाई चाहिँ 15-20 मिनट भए पनि आँखा चिम्लेर भित्र पसेर हेर, तब माथि उठ्छस् अनि तेरो सोच शुद्ध हुन्छ भन्ने लक्षणको साथ राख्ने यो पहिलो चरणको व्यापक अभियान छ मेरो। जो भगवत परायण हुन् ती त स्वाट्ट तानेर आइहाल्छन्, कुरै छैन। जो होइनन् ती पनि तिनको मनमा जब गुरु कृपा शक्ति प्रवेश गर्छ त्यो बिस्तारो बिस्तारमा उसमा ओहो म त यो देउता सेउता आत्मा सात्मा केही नभन्ने मान्छे, के के हलचल ममा आयो, के के देख्न थाले, केही त छ कि क्या हो भन्नेपट्टि उसले कमसेकम त्यहाँसम्म उसको मन जान थाल्छ। अलिक त्यसलाई ढिपी गर्दै गएपछि आत्मा सत्तालाई स्वीकार्न थाल्छ। अलिकति ढिपी गर्दै गएपछि हो आत्माको निजी क्षेत्र आत्मा सुखमय छ, आत्माको पनि आत्मा परमात्मा छ भन्नेपट्टि जान्छ र त्यो भगवत परायणपट्टि आउँछ भन्ने अभिलाषाले यो अभियान चलाइएको छ एकातिर भने। अर्कोतिर तपाईँ भगवत परायण हुँ, जो देवपरायण हुनुहुन्छ तपाईँहरू देवपरक देवपरायण, तपाईँहरू चाहिँ भगवत परायण हुँ भन्नको लागि अहिले फेरि भर्खरै अस्ति शिवरात्रिदेखि गुरु आज्ञाले अनि फकाई फुल्लै दीक्षाको अभियान चलेको छ। यसमा एउटै मात्रै शर्त के छ, दीक्षा लिएको दिनदेखि 300 दिनभित्रमा दीक्षामा प्राप्त गरेको शरणागति मन्त्रलाई 12 लाख जपेर शरणागति भाव आफूमा प्रतिष्ठित गर्नु, दृढ गर्नु, पक्का गर्नु। पहिलो चरणमा यो शर्त। तपाईँ कुन जातको, कुन भातको, कुन के भन्ने छैन, न भात न जात, योसँग मेरो कुनै सरोकार छैन। के खान्छौ, के उठ्छौ, के बस्छौ, यो कुनै नियम छैन। तपाईँको भातसँग पनि मेरो सरोकार भएन, जातसँग पनि भएन, त्यो मात्रै भने लिङ्गसँग पनि भएन, अवस्थासँग पनि भएन। यी चारौँ भेद रहित अवस्थाबाट बस त जो होस् होस्, पर मनुष्य होस्, भगवानको होस्, त भगवानको बन। यो भाव आफूमा दृढ जब यसलाई बारम्बार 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 उच्चारण गरिन्छ, 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, 10 महिनासम्म अभ्यास, 300 दिनसम्मको अभ्यासमा त त्यसले हामीभित्र त्यो भावना आइ छोड्छ र आउनै पर्छ। त्यति गर्दा नि आएन भने त फेरि दैवै बैरी भएछ भनी जान्छ, होइन? त्यति गर्दा त आउँछ आउँछ। भाव कुभाव श्रद्धा अश्रद्धा जसरी पनि गर, बस गर, 12 पुर्याउ अनि 12को दशांश अग्निमा चरीयुक्त होम गरेर ओजनको पत्रमाथि पातलो भयो, कीटाणु सबैतिर चाहिँ वैमानस्य र धोखाबाजको फैलिएको छ, त्यसलाई निमिटन्न पार्नको लागि अनि शुद्ध